राजावादी र पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन घोषणा गरिरहँदा धेरैको ध्यान नेपाली सेनातर्फ मोडिएको छ। केही मिडियाहरूले त तत्कालीन राजसंस्था र सेनाबीचको सम्बन्धलाई जोडेर विभिन्न टिप्पणी, व्याख्या र विश्लेषण समेत गरिरहेका छन्।
Former King Gyanendra Shah.
Yogi Adityanath बने।
Nepal के पूर्व नरेश ज्ञानेन्द्र।
Bring back the monarchy.
आन्तरिक सुरक्षामा चासो राख्ने तर खासै संलग्न नहुने देशकै प्रमुख सुरक्षा अङ्ग नेपाल आर्मी आफैले चाहिँ यसलाई कसरी लिएको छ? राजावादीमा बढेको उत्साह अनि गणतन्त्रवादीमा देखिएको त्रासका बीचमा सेनाको भूमिकालाई लिएर हुन थालेको टिक्का टिप्पणीले सबैलाई चनाखो बनाएको छ। आदरणीय दर्शकवृन्द, नमस्कार। म दिलभूषण पाठक। विगत केही दिन यता मुलुकको राजनीतिलाई लिएर विभिन्न चर्चा भइरहेको छ। देशभित्र मात्र होइन, देश बाहिर पनि। फागुन 25मा राजतन्त्र पक्षधर र पूर्व राजाका समर्थकले ज्ञानेन्द्र शाहलाई स्वागतको नाममा शक्ति प्रदर्शन गरेपछि राजनीतिक बहस र विश्लेषणमा नेपाली सेनाको नाम समेत जोडिन थालेको छ। कतिपयले नेपाल आर्मीले राजतन्त्रलाई फर्काउन साथ दिने भनेर चर्चा समेत गरे, तर आर्मीले पछिल्लो पटक दिएको जवाबले भने उनीहरूलाई झस्काइदिएको छ। आर्मीले भनेको के हो? राज संस्था र आर्मी बीचको सम्बन्ध के हो? कुन स्वार्थले आर्मीलाई बेला बेलामा विवादमा तान्न खोजिन्छ? मुलुकको राजनीतिप्रति आर्मीको बुझाइ के हो? आजको टफ टक एक्सप्लेनरमा मैले यिनै विषयमा चर्चा गर्नेछु। सबैभन्दा पहिले राजावादीहरूको प्रदर्शनसँग जोडेर भएका टिक्का टिप्पणीप्रति आर्मीको भनाइ के हो त्यो बुझौँ। नेपालीमा एउटा उखान निकै प्रचलित छ, बाघ कराउनु बाख्रो हराउनु। संयोगलाई बुझाउने यो उखान राजनीतिमा पनि निकै प्रयोग हुन्छ। पुनः गद्दीमा फर्किने पूर्व राजा ज्ञानेन्द्रको चाहना र उनलाई गद्दीमा फर्काउन उनका समर्थकहरूले गरेको प्रदर्शनमा नेपाली सेनाको भूमिकालाई जोडेर पछिल्लो समय जे जसरी व्याख्या, विश्लेषण अनि टीका टिप्पणी भइरहेको छ, यसमा पनि केही संयोग र स्वार्थ दुवै देखिएको छ। यो एपिसोडमा त्यस्ता केही संयोगहरूलाई क्रमिक रूपमा बताउँदै जानेछु। सबैभन्दा पहिले राजावादी वा पूर्व राजाका समर्थक अनि नेपाली सेनाका बारेमा के कस्ता टिप्पणी भए सरसर्ती हेरौँ। फागुन 6 गते साँझ पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन भन्दै जारी गरेको भिडियोले उनका समर्थकलाई उत्साहित बनायो। त्यसैका आधारमा नेपाली सेनालाई विवादमा ल्याउने प्रयास पनि सुरु भयो। 25 फागुनमा राजावादीहरूले काठमाडौँमा ज्ञानेन्द्रको स्वागत गरेपछि त केही सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म नेपाली सेनालाई जोडेर व्याख्या र विश्लेषण हुन थाल्यो। यतिसम्म कि पूर्व राजालाई नेपाली सेनाको साथ भनेर समेत प्रचार गरियो। यसमा नेपालका भन्दा भारतीय सञ्चार माध्यम अगाडि देखिए। पूर्व राजाको सन्देश, राजावादीको प्रदर्शन, पूर्व राजाको स्वागत लगायत कुनै पनि विषयमा नेपाल आर्मी बोलेकै थिएन। बोल्दै नबोलेको अवस्थामा देशभित्रका र विदेशका मिडियाहरूमा एकपछि अर्को समाचार र तिनै समाचारलाई आधार बनाएर सामाजिक सञ्जालमा टीका टिप्पणी र धारणा आउन थालेपछि चैत 6 गते नेपाली सेनाले पछिल्ला घटनाक्रमबारे मुख खोल्यो। सेनाले दुई बुँदे विज्ञप्ति मार्फत ती सबै समाचारको एकैसाथ खण्डन मात्रै गरेन, आफू संविधानप्रति कटिबद्ध रहेको समेत जनायो। विज्ञप्तिको पहिलो बुँदाको पहिलो वाक्यमै सेनाले भनेको छ, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताका लागि संविधान प्रदत्त जिम्मेवारीहरू पूरा गर्न नेपाली सेना सदैव कटिबद्ध रहेको छ। उसले त्यही विज्ञप्तिमा थपेको छ, विगत केही दिन यता विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत नेपाली सेनालाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणी, धारणा र विश्लेषणहरू सम्प्रेषण भएकोमा नेपाली सेनाले आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा पत्रकार सम्मेलन, प्रेस विज्ञप्ति, प्रेस नोट, आधिकारिक सामाजिक सञ्जाल र सैनिक कार्यक्रमहरू मार्फत सार्वजनिक गर्दै आएको छ। तसर्थ नेपाली सेना सम्बन्धी जानकारी लिनका लागि जनसम्पर्क तथा सूचना निर्देशनालय सम्पर्क गरी यथार्थपरक सूचनाहरू सम्प्रेषण गरिदिनु हुन नेपाली सेना अनुरोध गर्दछ। सेनाको यो विज्ञप्तिले स्पष्ट पार्छ कि पूर्व राजा र उनका समर्थकसँग सम्बन्धित कुनै पनि गतिविधिमा सेना संलग्न छैन, हुने कुरै छैन। नेपाली सेना नेपालको संविधानप्रति प्रतिबद्ध छ। संविधानले दिएका जिम्मेवारी पूरा गर्न कटिबद्ध छ। सेनाले भने चाहिँ अहिले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकता कतै पनि समस्या देखिएको छैन। हो, देशमा केही समस्या छन्, तर ती समस्या देशको स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता लगायत सम्बन्धित छैनन्। सम्बन्धित छन् त केवल सीमित नेताको चरित्रसँग, तिनीहरूको नियतसँग, सरकारको डेलिभरीसँग, सुशासनसँग, आर्थिक तथा भौतिक पूर्वाधार विकाससँग। यी समस्या सरकारले सम्बोधन गर्न सक्ने समस्याहरू हुन्। सत्तामा हुनेहरूले राम्रोसँग काम गर्दा यी समस्या समाधान हुन सक्छन्। प्रसङ्ग अर्को पनि छ। केही सञ्चार माध्यम र केही व्यक्तिहरूले सामाजिक सञ्जालमा चर्चा गर्दैमा सेना बोल्नुपर्ने अवस्था किन आयो त? नेपाली सेनाका एक जर्नेल भन्छन्, राजनीतिक विषयमा सेनालाई अनावश्यक रूपमा मुस्ने काम भयो, त्यसलाई रोक्न पनि बोल्नुपर्ने अवस्था आयो। टफटकसँगको सम्पर्कमा नेपाल आर्मीकै केही अवकाशप्राप्त जर्नेलहरूले भने राजनीतिक दबावमा अर्थात् सरकारको दबावमा आर्मीले विज्ञप्ति निकालेको टिप्पणी गरेका छन्। राजावादीहरू अहिले उनीहरूकै भनाइमा जनआन्दोलनको तयारीमा छन्। पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा समिति नै बनाइसकेका छन्, तर सेनाको समेत शुभेच्छामा राजा फर्काउन जनआन्दोलन गर्ने भन्नेहरू नै अहिले तीनतिर फर्केका छन्। राप्रपाले आफ्नै अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा आन्दोलन गर्ने भनेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि सुवेदी नेतृत्वको समितिमा बस्न तयार छैनन्। दुर्गा परसाईले त आफूले छुट्टै आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। नेपाली सेना दैनिक आन्तरिक शान्ति सुरक्षा व्यवस्थापनमा खटिँदैन, तर यसको अर्थ यो होइन कि उसले शान्ति सुरक्षाको विषयमा चासो नै राख्दैन। सेनाले नियमित रूपमा शान्ति सुरक्षाको अवस्था बुझिरहेको हुन्छ, सूचना सङ्कलन गरिरहेको हुन्छ अनि त्यसै अनुरूप विश्लेषण पनि गरिरहेको हुन्छ। कहिलेकाहीँ गम्भीर सूचना फेला पार्यो भने उसले ती सूचना तत्काल सरकारलाई उपलब्ध गराउँछ। यो नियमित रूपमा भइरहने काम हो। मैले अघि पनि भने, राजावादीहरू सक्रिय हुन थालेकै बेला नेपाली सेनाले गरेको पछिल्लो अवस्थाको सुरक्षा विश्लेषण सार्वजनिक भयो। कतिपयले यसलाई पनि आधार बनाएर व्याख्या गर्न थाले। त्यो के हो? त्यो हो फागुन 8 र 9 गते बसेको सेनाका पृतनापतिहरूको समन्वयात्मक बैठक र त्यसले निकालेको निष्कर्ष। नेपाली सेनाले हरेक वर्ष महाशिवरात्रिको दिन आफ्नो स्थापना दिवस अर्थात् आर्मी डे मनाउँछ। आर्मीको डेको छेको पारेर उसले पृतनापति समन्वयात्मक बैठक राख्छ। पृतनापतिहरूको समन्वयात्मक बैठक घरेलु भन्दा पनि भू राजनीतिक सुरक्षा अवस्था र चुनौतीमा बढी केन्द्रित थियो। हो, त्यही बैठकको निष्कर्ष थियो अन्तर्राष्ट्रिय र क्षेत्रीय भू राजनीतिक बदलावबाट सिर्जित सुरक्षा चुनौती सामना गर्न नयाँ रणनीति बनाएर अघि बढ्नुपर्छ। यसका लागि राज्य संयन्त्रबीच समन्वय र सहकार्य बलियो हुनुपर्छ। प्रधान सेनापति अशोक राज सिग्देलले सम्मेलनको उद्घाटनमै अमेरिकामा भएको राष्ट्रपतीय निर्वाचन, पूर्वी युरोप तथा पश्चिम एसियामा जारी युद्ध, दक्षिण एसियाली मुलुकहरूको आन्तरिक राजनीति र त्यसले नेपालमा पार्न सक्ने प्रभावका बारेमा विश्लेषण सुनाएका थिए। छिमेकी मुलुक हुन् वा अलिक परका ती देशमा देखिने परिवर्तनको असर नेपालमा पनि पर्न सक्ने र त्यो सुरक्षासँग पनि जोडिने सेनाको निष्कर्ष थियो। यससँगै कोशी प्रदेशमा 2 वर्षदेखि जारी पहिचानवादीको आन्दोलनले समेत आन्तरिक सुरक्षामा असर गर्न सक्ने सेनाको बुझाइ छ। सेनाकै भनाइमा आन्तरिक सुरक्षामा त्यति ठूलो समस्या छैन। सरकारी संयन्त्र र राजनीतिक दलहरूबीचको समन्वयमा ती चुनौती पार लगाउन सकिन्छ।
सैनिक मुख्यालयले रक्षामन्त्री मानबहादुर राईलाई समेत बोलाएर छलफलका एजेन्डा र निष्कर्षबारे जानकारी गराइसकेको छ। सेनाले के विषयमा छलफल गर्यो र के निष्कर्ष निकाल्यो भन्ने सबै कुरा छर्लङ्ग भइसकेको अवस्थामा निकै पुरानो अभ्यास र मान्यतालाई आधार मानेर व्याख्या गर्नु उचित हुँदैन। तर एउटा कुरा के हो भने सेनाकै केही अधिकारीहरू अहिलेको राजनीतिक प्रणालीसँग सन्तुष्ट नहुन सक्छन्। उनीहरूलाई चित्त नबुझेको हुन सक्छ। चित्त बुझेन भन्दैमा संविधान र कानुन उल्लङ्घन गर्ने छुट उनीहरूलाई पनि छैन। सेनाबाटै अवकाश प्राप्त केही जर्नेलहरूले पूर्व राजाको पक्षमा वकालत गरिरहेका छन्, बहस पैरवी गरिरहेका छन्। त्यो उनीहरूको व्यक्तिगत विचार हो। उनीहरूको विचार समग्र नेपाली सेनाको हो भनेर पत्याउनु भने मूर्खता हो। नेपालमा जब कुनै आन्दोलन सुरु हुन थाल्छ, सबैले आर्मीको मुख ताक्छन्। कतिपय आन्दोलनमा आर्मीलाई अगाडि सार्ने र विवादमा तान्ने प्रयास पनि भएकै हुन्। हामीले थाहा पाएकै हो। आर्मीलाई कहिले कहिले र कुन कुन परिस्थितिमा विवादमा तान्न खोजियो क्रमिक रूपमा भन्दै जानेछु। नेपालमा शाहवंशीय शासनको इतिहास जति लामो छ त्योभन्दा लामो छ नेपाली सेनाको इतिहास। नेपाली सेना कहिले स्थापना भयो भन्ने यकिन मिति त छैन, तर यसको इतिहास गोर्खा राज्यसँग जोडिन्छ। तत्कालीन गोर्खा राज्यले सन् 1744 मा सङ्गठित गरेको नेपाली सेना दक्षिण एसियाकै सबैभन्दा पुरानो सैनिक सङ्गठन मानिन्छ। पृथ्वीनारायण शाहको गोर्खाली फौजले नुवाकोट र कान्तिपुर राज्य कब्जा गरेपछि गोर्खाली फौज शाही नेपाली सेनाको रूपमा चिनिन थालेको इतिहासविद दिनेशराज पन्तको बुझाइ छ। पृथ्वीनारायण शाहले महाशिवरात्रिकै दिन सैन्य संरचना सार्वजनिक गरेकाले अहिले पनि हरेक वर्ष सेनाले शिवरात्रिका दिन आफ्नो स्थापना दिवस मनाउँछ। पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानलाई सफल पारेको तत्कालीन शाही नेपाली सेनाले जब भारतमा शासन गरिरहेका तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग लडाईँ लड्यो, त्यसपछि यसको प्रशंसा संसारभर फैलिन थाल्यो। शाही नेपाली सेनाले विदेशी फौजहरूसँग पनि लडेको छ भने केही आन्तरिक द्वन्द्व वा विद्रोह नियन्त्रणमा पनि परिचालित भएको छ। 2031 सालमा मुस्ताङमा भड्किएको खम्पा विद्रोह नियन्त्रण गर्न र 2058 देखि 2062 सम्म माओवादी सशस्त्र विद्रोह नियन्त्रण गर्न शाही नेपाली सेना परिचालित भएको थियो। नामैबाट बुझिन्छ कि यो सिधै राजाहरूको नियन्त्रणमा थियो। पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्रसम्म आइपुग्दा सबै कालखण्डमा सेनाबारे अन्तिम निर्णय दरबारबाटै हुन्थ्यो। शाह वंशका 11 पुस्तासँगको सम्बन्ध र नियन्त्रणलाई भने दोस्रो जनआन्दोलनले टुटाइदियो। 2063 साल जेठ 4 गतेको प्रतिनिधि सभाको घोषणाबाट शाही नेपाली सेनाको नाम नेपाली सेना बनाइयो। अन्तरिम संसदले सैनिक ऐन 2063 पारित गरेपछि सेनामाथि दरबारको नियन्त्रण पूर्ण रूपमा अन्त्य भयो। पहिले राजा नै सेनाको परमाधिपति रहन्थे, अहिले नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुन्छन्। प्रधानमन्त्री नेतृत्वको राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा राष्ट्रपतिले सेना परिचालन गर्छन्। तर विमानस्थल, ठूला विद्युत गृह, टेलिफोन स्टेसन, ऐतिहासिक गढी तथा दरबार र राष्ट्रिय निकुञ्जहरूको सुरक्षा भने सेनाले गर्दै आएको छ। चुनाव र प्राकृतिक विपत्तिका बेला पनि सेना परिचालन हुन्छ। यो विवरण मैले किन समावेश गरेको हुँ भने दरबारसँग पहिले रहेको सम्बन्ध र नियन्त्रणको अधिकारलाई लिएर अहिले पनि बेला बखत चर्चा हुन्छ। त्यो इतिहास हो, तर वर्तमानमा अहिले पनि नेपाली सेना पूर्व राजाहरूप्रति समर्पित छ र अनुग्रहित छ भनेर मान्न सकिने अवस्था छैन, आधार छैन। यही जोड्नुपर्ने अरू केही विषय पनि छन्। जब माओवादीले 2058 असार 28 गते दाङको होलेरीस्थित सैनिक ब्यारेकमा आक्रमण गर्यो, गिरिजा प्रसाद कोइराला नेतृत्वको तत्कालीन सरकारले माओवादी विरुद्ध सेना परिचालन गर्ने निर्णय गर्दा दरबारले साथ दिएन, सेनाले पनि मानेन। त्यही केसमा कोइरालाले राजीनामा दिनु पर्यो। पछि सङ्कटकाल लगाएपछि मात्रै सेना परिचालन भयो। 2061 माघ 19मा तत्कालीन राजा ज्ञानेन्द्रले सेनाकै आडमा कु गरे, जुन उनी आफ्नै लागि मात्रै होइन सिङ्गो राज संस्थालाई नै प्रतिउत्पादक बन्यो। शाहीको विरुद्ध सुरु भएको जनआन्दोलनमा सेना परिचालन गर्ने सुरसार गरिएको थियो।
सेना सडकमा निस्किए पनि आन्दोलनकारीमाथि जाइ लागेन। आर्मीको शक्तिको आडमा कु गरेका ज्ञानेन्द्र जनताको नासो जनतालाई नै फर्काउन बाध्य भए। अन्तिममा राजतन्त्र नै ढल्यो अनि गणतन्त्र आयो। त्यति बेला राजा जोगाउन नचाहने सेना अहिले राजा फर्काउन चाहन्छ भनेर विश्वास गर्ने आधार पनि देखिँदैन। नेपालको आन्तरिक राजनीतिमा प्रयोगमा नल्याइएको वा नआएको शक्ति हो नेपाली सेना। विश्वका विभिन्न देशमा सेनाले सत्ता सम्हालेका उदाहरण छन्। दक्षिण एसियामै पनि पाकिस्तान र बङ्गलादेशमा सेनाले पटक पटक सत्ता हत्याएको देखेकै छौँ। पछिल्लो पटक बङ्गलादेशमा भएको सत्ता पलटमा पनि सेनाको चाहना देखिएको थियो। तर नेपालमा सेनाको आडमा राजाले कु गरे पनि अहिलेसम्म सेना आफैले कु गरेको छैन। दरबारको आडमा सेनाले सरकारको निर्णय नमानेको कुरा त मैले यसअघि पनि भनिसकेँ। अहिले देशको सबैभन्दा ठुलो, शक्तिशाली र स्रोत साधन सम्पन्न सुरक्षा निकाय नेपाल आर्मी नै हो। करिब 97,000 जनशक्ति रहेको नेपाल आर्मीसँग अन्य सुरक्षा निकायसँग भन्दा आधुनिक हतियार पनि छन्। यति ठुलो सुरक्षा निकायलाई बेला बेलामा विवादमा तान्ने प्रयास भने भइरहन्छ। 2058 सालमा दरबारले नै सरकार र आर्मीबीच विवाद सिर्जना गरिदियो। फलस्वरूप सरकार नै ढल्यो। दोस्रो जनआन्दोलनका बेला दरबारियाहरूले सेनाको बलमा आन्दोलन दबाउन सकिन्छ कि भन्ने तर्क गरे, तर जनआन्दोलनमा सेनाको भूमिका त्यस्तो देखिएन। 2063 सालमा सेनालाई सरकारको मातहतमा राख्ने गरी सैनिक ऐन बनाउन खोजिएको थियो, तर त्यति बेला सैनिक नेतृत्वले मानेन र सेनालाई सरकारको मातहतमा नभई संसदको मातहतमा राखियो। संविधान सभाको पहिलो निर्वाचनपछि भने नेपाली सेनामा ठूलै विवाद सिर्जना गरियो। प्रधानमन्त्री थिए माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनि प्रधान सेनापति थिए रुकमाङ्गत कटुवाल। कटुवाल माओवादीप्रति अलिक अनुदार देखिन्थे, अलिक अनुदार सुनिन्थे। खास गरी माओवादी लडाकुलाई नेपाली सेनामा समायोजन गर्ने विषयमा तत्कालीन सरकार र कटुवाल बीच मतभेद थियो। मतभेदकै बहानामा 2066 साल वैशाख 20 गते प्रचण्ड नेतृत्वको मन्त्री परिषदले कटुवाललाई सेनापतिबाट बर्खास्त गर्ने र तत्कालीन बलाध्यक्ष रथी कुलबहादुर खड्कालाई निमित्त सेनापतिको जिम्मेवारी दिने निर्णय गर्यो। प्रधानमन्त्री प्रचण्डले कटुवाल र खड्का दुवैलाई बालुवाटारमा बोलाई दुई फरक फरक कोठामा राखेर मन्त्री परिषदको निर्णयसहितको पत्र पनि थमाए। यो प्रकरण यति विवादित भयो कि राजनीतिले नै अर्को मोड लियो। सरकारमै रहेका एमाले सहितका दलहरू सरकारबाट बाहिरिए। माओवादी बाहेक अन्य दलहरूको सिफारिसमा राष्ट्रपति रामवरण यादवले सेनापतिमा कटुवाललाई नै थमौती गरिदिए। यो घटनाले सेनामा विद्रोह हुन्छ कि भन्ने आशंका पनि थियो। तर भोलिपल्टै सेनापति कटुवाल, बलाध्यक्ष रथी खड्का र बलाधिकृत रथी छत्रमान गुरुङले जङ्गी अड्डाबाटै एउटा भिडियो जारी गरे र नेपाली सेना एकजुट रहेको सन्देश दिए।
म रुक्माङ्गद कटवाल, कुलबहादुर खड्का र छत्रमान सिंह गुरुङको बीचमा कुनै मनमुटाव वा द्वेष नभएको जानकारी गराउँदछौँ।
प्रचण्डले हटाएका कटुवाललाई राष्ट्रपतिले थमौती गरिदिए। संविधान सभाको पहिलो निर्वाचनपछि प्रधानमन्त्री बनेका प्रचण्ड कटुवाल प्रकरणकै कारण 9 महिनामै सरकारबाट बाहिरिन बाध्य भए। यसको असर समग्र शान्ति प्रक्रियादेखि संविधान निर्माणसम्म देखियो। सशस्त्र युद्धताका आर्मी र माओवादी प्रतिद्वन्द्वी थिए। उनीहरूमा कटुता हुनु एक हिसाबले स्वाभाविकै मानिएला। तर 2077 सालमा केपी ओली नेतृत्वको सरकारका उपप्रधान तथा रक्षा मन्त्री एवं एमालेका एक वरिष्ठ नेता ईश्वर पोखरेलले समेत सेनाका बारेमा एउटा यस्तो टिप्पणी गरे जसले पोखरेलसँगै ओलीलाई पनि विवादमा तान्यो। प्रधान सेनापति पूर्णचन्द्र थापा सहितका उच्च अधिकारी सम्मिलित बैठकमै पोखरेलले सेनालाई लकिरका फकीर भनेपछि सैनिक नेतृत्व असन्तुष्ट भयो। फलस्वरूप ओलीले पोखरेललाई प्रधानमन्त्री कार्यालयमा ताने र रक्षा मन्त्रालयको जिम्मेवारी ओली आफैले लिए। माओवादी द्वन्द्व सुरु हुनु अघि नेपाली सेनाको दरबन्दी 50,000 आसपास थियो। अहिले त्यो करिब 97,000 छ। नेपाली सेनाको दरबन्दी थपिनुको मुख्य कारण माओवादी नै हो। पहिले माओवादीसँग लड्न सैनिक थपियो, पछि 1300 लडाकुलाई सेनामै समायोजन गरियो। तर पछिल्लो समय माओवादीले नै सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर भनिरहेको छ। न आन्तरिक द्वन्द्व न बाह्य शक्तिहरूसँगको लडाईँ, किन चाहियो यति धेरै सेना भनेर प्रश्न पनि उठिरहेको छ। भूकम्प, बाढी पहिरो लगायतका विपत्ति, संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन, महत्त्वपूर्ण स्थान र सम्पदाहरूको सुरक्षा तथा विकास निर्माणका आयोजनाहरूमा पनि सेनाको भूमिकालाई प्रशंसा गर्नेहरूले भने सेना देशकै शान भएको बताउँदै सङ्ख्या घटाउनु नहुने तर्क समेत गरिरहेका छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल मुलुकका प्रमुख तीन सुरक्षा अङ्ग हुन्। संविधानले नै यी सुरक्षा अङ्गको जिम्मेवारी र भूमिका निश्चित गरिदिएको छ। संविधान र कानुन अनुसार नै परिचालित हुन्छन्, तर राजनीतिक उद्देश्य प्राप्तिका लागि बेला बेलामा सुरक्षा निकायलाई चलाउने, चलाउन खोज्ने अनि हिलो छ्याप्ने काम पनि भइरहेकै छन्। समस्या यसैले उत्पन्न गराएको हो। सुरक्षा निकायलाई स्रोत साधन सम्पन्न बनाउनुपर्छ, अनुसन्धान र विश्लेषणमा चुस्त बनाउनुपर्छ अनि आम नागरिकप्रति जिम्मेवार बनाउनुपर्छ। आर्मी होस् वा पुलिस, नागरिक सर्वोच्चता हुनुपर्छ, तर हस्तक्षेप होइन। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।